लाङटाङमा चाहिँ त्यसलाई उहाँहरू भ्रागुमजिन भन्नुहुन्छ त्यहाँको लोकल भाषामा। त्यो चाहिँ बुद्धको चेलाको रूपमा उहाँहरूले व्याख्या गर्नुहुन्छ उहाँलाई त्यसलाई पनि हजुर।
ए त्यसलाई किन?
किन भन्दाखेरि उसको एउटा मुख्य बिहेभियरमध्ये एउटा बिहेभियर चाहिँ के हो भने ढुङ्गाको चट्टानको माथि जाने र तपस्या गरेको एउटा भन्टे जस्तै नचलिकन त्यो घन्टौँसम्म बसिरहने, त्यसलाई म्युजिङ बिहेभियर भन्छ।
ए कत्रो हुन्छ साइज, के हुन्छ त्यो? त्यो मुसा नै हो त्यो, सानो हो?
मुसा जस्तै देखिन्छ तर त्यो चाहिँ खरायो प्रजातिको, खरायोसँग
ए खरायो हो, तर हामीले बोलीचालीमा चाहिँ त्यसलाई मुसा भनेर भन्छौँ।
हामी त्यसलाई मुसा जस्तो देखिने भएर मुसा भन्छौँ। र सुरुमा त त्यसलाई मुसामै क्लासिफाई गरेको थियो, तर त्यो चाहिँ खरायो प्रजातिको हो, किनभने त्यो खरायोसँग जुन मर्फोलोजी र फिजियोलोजी मिल्छ त्यो खरायोभित्र पर्छ।
ए ए लाङटाङमा चाहिँ त्यो हिसाबले बुझ्ने।
त्यसलाई चाहिँ त्यो बुद्धको मान्ने। त्यसो हुँदाखेरि के हुन्छ भने जाडो महिनामा त्यसको एउटा इन्ट्रेस्टिङ बिहेभियर चाहिँ के छ भन्दाखेरि मान्छेले मात्रै खाना सञ्चित गर्छ कि हामीलाई लागेको चाहिँ खाना सञ्चय गर्ने बानी, जस्तै हिउँदमा चाहिन्छ अर्को वर्ष चाहिन्छ भनेर सञ्चय गर्ने क्यारेक्टर चाहिँ ह्युमनसँग छ। त्यसपछि अर्को एनिमल चाहिँ पाइकासँग छ। पाइकाले खाना सञ्चित गर्छ। उसलाई चाहिँ के थाहा छ भने अब बिस्तारै जब शरद लाग्न थाल्छ, अब हिउँ पर्छ, हिउँ परेपछि बाहिर खाना हुँदैन, ऊ त घाँस खाने जनावर हो। त्यस कारणले उसले यो साउन भदौमा जब प्रशस्त घाँस हुन्छ त्यो घाँसलाई सङ्कलन गरेर आफ्नो गुफामा राखेको हुन्छ कि उसले।
ए
र ऊ 200देखि 280 ग्रामको हुन्छ एउटा वयस्क पाइका, उसले 30 किलोसम्म घाँस थुपार्छ उसले। त्यो 30 किलोसम्म घाँस चाहिँ के को निम्ति भन्दाखेरि हिउँदमा खानको निम्ति थुपार्छ। र त्यो समात्दै त्यसलाई ल्याउँदै त्यसलाई उसले एक दिनमा 300 ट्रिपसम्म गरेको रेकर्डहरू छ क्या।
भनेको मुखले समातेर ल्याउने ल्याउने कलेक्ट गर्ने। कति मेहनत गर्ने होला।
300 पटक घाँस काटेर लिएर आउने, थुपार्ने त्यो हिउँदमा खानको निम्ति।
ए
र त्यो गुणलाई पनि स्थानीय मान्छेले के भन्छ भने यो ठुलो शिक्षा हो हाम्रो निम्ति। यो बुद्धको जुन मङ्क हो उसले हामीलाई अहिले जति छ सबै अहिले खाने होइन, भोलिको परिस्थिति गाह्रो हुन्छ, त्यो परिस्थितिको निम्ति पनि हामी तयार हुनुपर्छ भन्ने कुरा सिकाउँछ भन्ने कुरा चाहिँ लाङटाङका स्थानीय मान्छेले भन्छन्। तर पश्चिममा गइसकेपछि त्यसको फेरि भर्सन फरक छ, किनभने पश्चिममा दार्चुलामा बुद्धिस्ट होइन त्यहाँ, उहाँहरू चाहिँ खस सँग रिलेटेड हुनुहुन्छ। उहाँहरूले त्यो बुद्धिज्मसँग रिलेटेड अथवा त्यो खालको व्याख्या भन्दा पनि त्यहाँ चाहिँ कस्तो भन्दाखेरि एउटा एकोनिटम भन्ने बिरुवा, जसलाई हामी बिख भन्छौँ, विष भन्छौँ स्थानीय भाषामा, त्यो भेडा चढाउँछ त्यहाँ। त्यो भेडाले त्यो झुकिएर खायो भने भेडा त्यहीँ थरै ढल्छ।
मर्छ।
त्यो कहिलेकाहीँ गाई गोरुले खायो भने जिब्रो सुनिने र जिब्रो सुनिएर लक भएर त्यो सास प्रश्वासमा रोकिने खालको हुन्छ।
ए
तर त्यो पाइकाले त्यसलाई मजाले खाइराखेको हामीले धेरै रेकर्ड गरेका छौँ र त्यो स्थानीयलाई हामीले भन्दा धेरै पहिलेदेखि थाहा छ। विष नै पचाउन सक्ने जनावर भइसकेको हुनाले यो चाहिँ एकदम ठुलो ओखतीको काम लाग्छ यो भनेर चाहिँ त्यहाँका स्थानीय मान्छेहरू पाइकाको चाहिँ ओखतीको रूपमा प्रयोग गर्नुहुन्छ।
ए त्यसको मासु चाहिँ
एउटै पाइका प्रजाति सेन्ट्रल हिमालयमा आउँदाखेरि, हजुर मासुलाई चाहिँ सेन्ट्रल हिमालयमा आउँदाखेरि त्यसलाई बुद्धको रूपमा पूजा गर्छन्, यहाँ त खाइँदैन।
यहाँ त खाइँदैन
त्यसलाई हामीले रिसर्चको निम्ति कहिलेकाहीँ ट्र्याप गर्न खोज्दा पनि हामीलाई गर्न दिनुहुन्न थियो।
लोकलले। ए
बिहेभियर हेर्नलाई हामीले लामो समय त्यसलाई वाच गरेर राख्ने, नगर्नुहोस्, दुःख नदिनुहोस्, हाम्रो बुद्ध हो त्यो भन्नुहुन्छ लोकलहरूले।
ए ए
तर उतापट्टि चाहिँ त्यहाँका स्थानीय मान्छेहरू यार्चा सङ्कलनको बेलामा केही पाइकालाई, लिडे मुसालाई ट्र्यापमा पार्नुहुन्छ अनि सुकाउन,
के भनिन्छ त्यहाँ नाम लोकल चाहिँ?
लिडे मुसै भन्छ पश्चिममा चाहिँ होइन, त्यसलाई अनि सुकुटी बनाएर अनि स्पेसली उहाँहरूलाई चाहिँ जाडो लाग्यो भने खाने भनेर खानुहुन्छ उहाँहरू चाहिँ।
ए त्यसले काम गर्छ त्यस्तो गर्मी बनाउने अथवा तातो बनाउने के हुन्छ त्यो?
अब त्यो चाहिँ
जडीबुटीकै रूपमा हो कि होइन होला त त्यो?
म व्याख्या गर्न सक्दिनँ अहिले। तर दोस्रो विश्वयुद्धको बेलामा सोभियत सङ्घका सेनाहरू जब पूर्वी लडाइँमा फँसेका थिए, पाइका चाहिँ उनीहरूको मेजर फुड थियो त्यति बेला।
ए
सोभियत सङ्घ त्यो खालको लिट्रेचर पढ्न पाइन्छ। पाइकाको फुडमा डिपेन्डेन्सी भएर उनीहरूले लामो लडाइँ लडेको थियो भन्ने खालको चाहिँ एक खालको व्याख्या पढ्न पाइन्छ।
हजुर।
र अर्को चाहिँ पाइकाको जुन अघि नै खाना स्टोर गर्ने भन्ने कुरा गऱ्यो भने त्यसको एउटा इकोलोजिकल महत्त्व पनि के पनि छ भन्दाखेरि त्यो खाना स्टोर गर्नेले न्यानो पनि बनाउँछ क्या त्यो ठाउँलाई।
हो।
त्यसले अरू जो जनावरहरू हुन्छन् जसले त्यो खाना स्टोर पनि गर्दैन, जाडोमा उसलाई त्यो बस्नलाई पनि त्यो खालको दुलो उसले जुन खाना स्टोर गरेको छ त्यो दुलो प्रयोग गर्छ, जसले गर्दाखेरि पाइकाको कारणले गर्दा उसको आनीबानीले गर्दाखेरि अरू जैविक विविधताहरू पनि जोगिराखेको हुन्छ त्यहाँ। त्यस कारणले इकोलोजीमा त्यसलाई हामी किस्टोन स्पेसिस भन्छौँ।
भनेको अर्थ त्यो स्पेसिसले गर्दाखेरि अरू स्पेसिसहरूलाई पनि उसले जोगाइराखेको हुन्छ त्यो इकोसिस्टममा भनेर।